सिरियस विश्वविद्यालयको पदाधिकारी सिरियस छैन भन्ने कुरो देखियो आदरणीय साथीहरू। यसले गर्दा पदाधिकारीको पदनीयतामाथि हामीले खबरदारी गर्नुपर्छ साथीहरू। त्रिभुवन विश्वविद्यालय सर्वोच्च निकाय त्रिवी सिनेट हुँदा हुँदै, त्रिवी सभा हुँदा हुँदै यो कुन चाहिँ बुँदा चाहिँ मन्त्री परिषदमा लाने नियत राखे पदाधिकारीले, यस विषय खबरदारी गर्न जरुरी छ आदरणीय साथीहरू। त्यसले गर्दा कार्यकारीबाट पास भएको विषय आज किन छलफल भएन, यो विषयमा खबरदारी गर्न जरुरी छ आदरणीय साथीहरू। यस्तो किसिमको पत्नी त्यसरी हामीलाई झुक्क्याउने कर्मचारीलाई आदरणीय रजिस्ट्रारज्यू यसको जवाब चाहियो हामीलाई। हिजो मात्रै पनि शिक्षा अध्यक्षज्यूले हामीलाई भन्नुभएको थियो यी प्रस्तावहरू कार्यक्रम पास गरेर हामी लाँदैछौँ भनेर भन्नुभएको थियो आदरणीय साथीहरू। तर आज किन छलफल भएन? प्रधानमन्त्रीज्यूले पटक पटक केही क्षणमा थप्नुहोस् भनेर भन्दै गर्दा, कुलपतिज्यूले भन्दै गर्दा पनि किन थप्नु भएन? हाम्रा प्रतिनिधिलाई किन त्यहाँ बोल्ने अवसर दिइएन?
रजिस्ट्रारकै भरोसामा जाने हो हामी अहिले, भिसी र रजिस्ट्रार भरोसामा। कहाँ हुनुहुन्छ भिसी र रजिस्ट्रार? हामी सबैजना जाम जाने हो, जान सक्छौँ।
हामी प्रश्न गर्न चाहन्छौँ आदरणीय पदाधिकारीज्यूहरूलाई।
साथ विश्वविद्यालय व्यवस्थापन गर्ने बुझेर, विश्वविद्यालयलाई सुदृढ गर्ने बुझेर र उन्नयन गर्ने बुझेर उहाँहरूले चाहिँ त्यो मागमा सम्झौता गर्नुभयो भन्ने हाम्रो ठम्याइ थियो। हाम्रो निष्कर्ष त्यही नै थियो। त्यो निष्कर्षपछि हामी उहाँहरूलाई सचेत गराइरह्यौँ, ल ठिक छ, हामी 27 गतेसम्म कुर्छौँ। 27 गतेको त्रिभुवन विश्वविद्यालयको कुलपतिज्यूको उपस्थितिमा सञ्चालन हुने हाम्रो सभाले हाम्रा ती चारवटा एजेन्डालाई पास गर्छ र पास गरेको ती चारवटा एजेन्डालाई हामी तुरुन्तै कार्यान्वयनमा लान सक्छौँ। त्यो विषय हाम्रो मात्रै थिएन, त्रिभुवन विश्वविद्यालयको व्यवस्थापनको विषय थियो। त्यो त्रिभुवन विश्वविद्यालयलाई उन्नयन गराउने विषय थियो, मात्र कर्मचारीहरूलाई तपाईँ चाहिँ मोटिभेट गर्ने विषय थिएन, कर्मचारीहरूलाई सेवा सुविधा दिने विषयमा पनि थिएन। त्यो त्रिभुवन विश्वविद्यालयले यत्रो मानव सेवामा समर्पित रहेको जनशक्तिहरूलाई परिचालन गरेको छ। शैक्षिक संस्था भएर शैक्षिक रूपमा धरोहर निर्माण गर्ने काममा चाहिँ समर्पित जनशक्तिहरूलाई परिचालन गरेको छ। ती जनशक्तिहरूको स्थायित्वको विषय, ती जनशक्तिहरूको पदोन्नतिको विषय, ती जनशक्तिहरूलाई दिनुपर्ने सेवा र सुविधाको विषय सँगसँगै विश्वविद्यालयलाई व्यवस्थापनको विषय पनि हामीले जानकारी गराएको हौँ। हामीले ती माग राखेर विश्वविद्यालयको पदाधिकारीज्यूहरू समक्ष हामी जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई सम्बोधन गरेर सम्झौता गरेर कार्यान्वयनको चरणमा लान्छौँ भनेर उपयुक्त ढङ्गले हामीसँग गर्नुभएको सम्झौतालाई कार्यान्वयनमा नजाँदाखेरिको आजको यो अवस्था सिर्जना भएको हो भन्ने कुरा पनि म यहाँ यदि जानकारी कसैलाई छैन भने यो विषय पनि म जानकारी गराउन चाहन्छु र म सँगसँगै पत्रकारज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, विश्वविद्यालयको पदाधिकारीहरूले सम्झौता के का लागि गर्नुहुन्छ? यदि कार्यान्वयन गर्न नसक्ने सम्झौता उहाँहरूले गर्नुहुन्छ भने त्यो के का लागि हो? त्यो विश्वविद्यालयको विरुद्ध उहाँहरूले जो आवाज निकाल्नुहुन्छ, हामीले विश्वविद्यालय सुदृढीकरणको निमित्त आवाज उठाएको हो, हामीले विश्वविद्यालयको व्यवस्थापनको निमित्त चाहिँ हामीले आवाज उठाएको हो। विश्वविद्यालय उन्नयन भयो भने हाम्रो उन्नयन हुन्छ भन्ने उद्देश्यका साथ हामीले माग राखेको हो। जो मागमा विश्वविद्यालयको तर्फबाट सम्बोधन भयो, सम्झौता भयो र कार्यान्वयन जाने चरणमा गलत किसिमले चाहिँ त्यहाँ व्याख्या गरियो। जो योभन्दा अगाडि भएका विभिन्न निर्णयहरू हाम्रा सभाले पारित गरेर अगाडि बढ्दाखेरि त्यसमा कुनै अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुँदैनन्। नेपाल सरकारले दिएको स्वीकृत दरबन्दीको पैसा हाम्रो त्रिभुवन विश्वविद्यालयले अहिले पनि प्राप्त गरिरहेको छ, भोलि पनि प्राप्त गर्छ। तर त्यहाँ हामीले सामान्यभन्दा सामान्य चाहिँ हामीसँग सम्झौता भएको माग पुरा गर्नको निमित्त नेपाल सरकारको स्वीकृति चाहिन्छ, मन्त्री परिषदमा पठाउनुपर्छ भन्ने किसिमको कुरा उल्लेख भएकोले गर्दाखेरि त्यो विषयलाई हामीले विरोध गरेको हो र यो सम्झौता बमोजिम कार्यान्वयनमा लग्नको निमित्त यो चाहिँ 7 गतेसम्ममा हामी पर्खेर बस्दैछौँ। यो कार्यान्वयनमा लग्नुपर्छ भन्ने पनि म यही मञ्चबाट जोरदार माग गर्दै उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक धन्यवाद। हाम्रो असन्तुष्टि के हो? कार्यकारीले किन बुझेन? कार्यकारीले किन बुझेन हाम्रो एजेन्डा भन्ने विषय हो।
एकछिन, यहाँ हाम्रो त्यो प्रस्ताव नगएको हो नि त, गएको हो नि त, खोइ त छलफल भयो नि त।
कार्यकारीले किन बुझेन? कार्यकारीले कमजोरी गर्यो, कार्यकारीले कमजोरी गरेको हो।
एकछिन एकछिन
कार्यकारीले गलत व्याख्या गर्यो, त्यो व्याख्या गर्न पाउँदैन।
हाम्रो ल अलिकति बोलौँ
कार्यकारीको गलत व्याख्यालाई चाहिँ हामीले बुझ्नुपर्छ, जरुरी छ।
कार्यकारीको कुरा।
साथीहरू, यस्तो भयो, सभामा एजेन्डाको विषयमा मात्रै प्रवेश भयो, हाम्रो एजेन्डा प्रवेश भयो, एजेन्डाको उपरमा छलफल भएन, निर्णय केही भएन।
हाम्रो एजेन्डामा निर्णय भएको छैन। पदाधिकारीहरूलाई अहिले पनि मैले भर्खर यहाँ सोध्दैछु, हाम्रो एजेन्डा के भएको भन्दाखेरि 7 गते छलफल गर्ने भनेर प्रधानमन्त्रीले फेरि बोलाउनु भएको छ। दोस्रो एजेन्डा, एउटा एजेन्डा नीतिहरू पास भयो। कर्मचारीको चारवटा विषय गएको छ। एउटा विषय नर्सिङको स्वास्थ्य सेवा समूहबाट घटाएर चाहिँ के अरे स्वास्थ्य सेवा समूहमा राखेको छ र नेपाल स्वास्थ्य सेवा ऐन अन्तर्गत नर्सिङ र प्राविधिकहरूलाई उनीहरूको वृद्धि विकास अगाडि बढाउने भन्ने एउटा प्रस्ताव छ। दोस्रो, श्रेणीविहीन कर्मचारीदेखि सवारी चालकसम्मलाई अहिले भएको नियममा थपेर 5 वर्षमा घटाएर उहाँहरूलाई स्थायी गर्ने प्रक्रिया सुरु गर्ने विशेष विज्ञापन गर्ने भनेको छ। तेस्रो, 15 वर्षको विषयको पनि एक तह पदोन्नतिको कुरा छ। चौथो, विशेष तलबी विधा निवृत्ति भन्न नपाउनलाई पनि पाउने गरी भनेको छ। त्यसमा माथि एउटा चाहिँ छलछामपूर्ण एउटा शब्द के राखिएको छ भने यो त्रिभुवन विश्वविद्यालयसँग यी एजेन्डा पास गरिरहँदाखेरि आर्थिक भार पर्ने भएकोले आर्थिक भार सम्बन्धी चाहिँ थप अध्ययन गरेर चाहिँ अर्को सिनेटमा लाने भन्ने शब्द त्यहाँ प्रयोग भएको र हामीले त्यसमा चाहिँ थप छलफल गर्न चाहँदा चाहँदै पनि 7 गतेका लागि फेरि प्रधानमन्त्रीले 11 बजे यहीँ बैठक आह्वान गर्नुभएको छ। त्यो बैठकबाट यो एजेन्डा नटुङ्गेसम्म सबै त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल लगायत अस्पतालमा काम गर्ने सबै नर्सिङ प्राविधिक कर्मचारी साथीहरू, त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पस कार्यालयमा काम गरेका सबै कर्मचारी साथीहरू आफ्नो सेवा सुरक्षाको ग्यारेन्टीका लागि, पदोन्नतिको ग्यारेन्टीका लागि हामी खबरदार निरन्तर गरिरहन्छौँ। पदाधिकारी छलछाम गरेर प्रस्ताव ल्याएको रहेछ भन्ने कुरा प्रमाणित भयो। हामीले एजेन्डामा मात्रै मैले केही शब्द बोलेको थिएँ, थप छलफलमा मैले बोल्न पाइनँ। बोल्न नपाएको कुरा आज सभा बिचैमा स्थगित भएको र थप छलफल चाहिँ अर्को बैठकमा गर्ने भनिएकोले बैठकबाट चाहिँ हामी बाहिर निस्केका छौँ। मैले यति नै कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। कर्मचारी यो एजेन्डामा हामीले उठाएका एजेन्डालाई पुरा गराउनको लागि कर्मचारी सङ्घले भोलिदेखि नै सशक्तका आन्दोलनको कार्यक्रम अगाडि सार्ने कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै मैले यो कार्यक्रम यहाँ अन्त्य भएको घोषणा गर्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
16 वर्ष एउटै पदमा बसिरहेको छ यार,
कार्यकारीले कसरी पास गर्यो?
अनि कसरी पास गर्यो? त्यो एजेन्डामै
हामीलाई कार्यकारीले पास गर्यो भनेर जानकारी गराउने, अनि अहिले यहाँ चाहिँ हामीलाई चाहिँ कार्यकारीले पास गरेन, नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृति भएपछि जान्छ भनेर सभासदज्यूलाई यो ठेली थमाउन पाइन्छ? यो त विश्वविद्यालयको नियम र नीतिभन्दा बाहिर गएको छ।
एजेन्डामा त आयो भने एजेन्डामा आयो भने एजेन्डामा हो, कार्यकारीबाट पास गर्यो, एजेन्डामा आयो।
नियम भनेको पहिला जानकारी आउनुपर्थ्यो। गलत व्याख्या प्रयोग
छलफलै भएन क्या, छलफलै भएन क्या।
के भन्यो भने यो सभालाई प्रधानमन्त्रीज्यूको एउटा स्पष्ट अडान के रह्यो भने यो सभालाई सम्पूर्ण अधिकार छ, नियम बनाउने अधिकार, बजेट निर्धारण गर्ने अधिकार, सबै अधिकार यो सभालाई छ। यो सभाले आफ्नो अधिकार प्रयोग गरेर यसमा केही कुराहरू उठेका छन्। सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर एजेन्डालाई थप छलफल गर्ने अर्को बैठकमा 7 गते 11 बजे यही नै बैठक बस्ने गरी निर्देशन दिएर हिँड्नु भएको छ। यति नै कुरा।
यो बेलासम्म
अब यो मन्त्री परिषदमा जाने कुरा, यो थप आर्थिक व्यवहार पर्ने कुरा कुनै पनि हालतमा हामी सहँदैनौँ। यो कुरालाई 7 गतेको बैठक प्रधानमन्त्री सहितको उपस्थितिमा हुने बैठकमा यसको अन्तिम निर्णय गरेर हामी जान्छौँ। अब एक हप्ताको लडाइँ हाम्रो त्रिभुवन विश्वविद्यालयको पदाधिकारी कार्यालयमा केन्द्रित हुन्छ। सबै कर्मचारी साथीहरू, देशभरिका कर्मचारी साथीहरू, यी 3 जना पदाधिकारीको नालायकीका कारणले गर्दा कर्मचारीको एजेन्डा अहिले थप छलफल गरेर निर्णय हुन पुगेको छैन। त्यो आन्दोलनमा सबैलाई सरिक हुनको लागि म आह्वान गर्छु। धन्यवाद। यति नै। फेरि पनि
हाम्रो नर्सिङको एजेन्डा चाहिँ
वर्ष तपाईँले पढाउनु भयो, उमेरको हदले जानु पऱ्यो भने के पीडा हुन्छ कि हुँदैन? त्यसले पीडा चाहिँ आउँछ कि आउँदैन? एउटा कुरा हामीले भन्यौँ। अनि एउटै पदमा 15 वर्षसम्म चाहिँ तपाईँको लगातार काम गरेको छ। सेवा आयोगले विज्ञापन गर्दैन, 73 सालमा विज्ञापन गर्यो, अहिले चाहिँ तपाईँको अनि 73 सालमा चाहिँ सेवा आयोगले विज्ञापन गर्दा आन्तरिकमा सबै फेल गर्छ, सेवा आयोग साथीहरू सबै फेल हुन्छ।
मुद्दा खेपेर बस्नु परेको छ।
73 भन्दा अगाडि चाहिँ 66 सालमा चाहिँ विज्ञापन गरेको, 66 सालमा आएर 73मा गर्यो, 73मा गर्दाखेरि सबै फेल गरे, अब 81 अवसर दिइराखेको छैन। हामीले त्यो समस्या एकचोटि समाधान गरौँ भन्यौँ कि हामीले चाहिँ अप्ठ्यारो कुरा गरेका हौँ र हामीले यतिसम्म लामो समयसम्म त्रिभुवन विश्वविद्यालयका चाहिँ अवसरहरू जुन दिन सकेन त्यसलाई एकचोटि विधिसम्मत ढङ्गले सरहरूले नीतिगत निर्णय गरिदिएर सबै कर्मचारीहरूलाई एकचोटि पदोन्नति गराइदिउँ।
अप्ठ्यारो गऱ्यौँ, सरलाई बोलाउनु, सबै बोलाउनु, सरलाई
त्यो अप्ठ्यारो विषय थिएन। त्यसले न आर्थिक चाहिँ को समस्या हुन्थ्यो न दरबन्दीको समस्या हुन्थ्यो। सरहरू किन यसमा चाहिँ उ गरिरहनु भएको छ?
नजिकै हुनुभयो।
हामीले कुरो बुझिरहेको छैनौँ कि कर्मचारी चाहिँदैनन्, हामी विश्वविद्यालय चलाउँछौँ भन्ने हो भने त्यही किसिमले भन्नु होला, होइन भने कर्मचारी पनि यो विश्वविद्यालयको स्टेक होल्डर हो, यिनलाई चाहिँ सम्मान गरेर अगाडि लानुपर्छ भन्दा यस्तो प्रस्ताव लिएर आउने हो सर, यस्तो मिल्छ
चलाउँछौँ, हामी तिनजना चलाउँछौँ भन्नुहोस् न, हामी किन बस्ने?
इतिहासमा नभएको प्रस्ताव त्यो हेडिङमै के त्यस्तो खालको प्रस्ताव त
कि कर्मचारी एकछिन है, कि कर्मचारी पढ्दै पढेका छैनन्, जान्दै जान्दैनन्, बुझ्दै बुझ्दैनन् भन्ने लाग्छ सरहरूलाई।
आउनुहोस् मिडियाभित्रै आउनुहोस्, मिडिया
सरहरू एउटा विधाबाट एक्सपर्ट हुनुहुन्छ होला, तर हामी कर्मचारीहरू पनि विविधमा चाहिँ छौँ नि त।
सरहरूले अपर्च्युनिटी पाएर यो ठाउँमा हुनुहुन्छ, हाम्रो पनि क्यापेबल त्यति नै छौँ कि योग्यता त्यति नै छौँ सर।
विश्वविद्यालयलाई आर्थिक होइन नि,
विश्वविद्यालय हाँक्न सक्ने हामी पनि खुबी छौँ, योग्यता छौँ।
होइन, हामी प्रश्न मात्रै गरिरहेका छौँ अहिले सरहरूलाई, होइन? हामीले रहरले होइन सर, हाम्रो बाध्यता हो। हामीले हिजो पनि भनेका छौँ सरहरूले यो हामी रहर नहुँदा हुँदै पनि बाध्यताले कर्मचारी सङ्घको नेतृत्वमा अन्य सङ्घ सङ्गठनले अप्रिय निर्णय गर्ने सम्भावना अब बढ्यो। भोलि पर्सिदेखि तपाईँको परीक्षा कसरी सञ्चालन हुन्छ, अस्पताल कसरी सञ्चालन हुन्छ, केन्द्रीय प्रशासन कसरी सञ्चालन हुन्छ, साथीहरू काम गर्ने अवस्था छैन। अब यसको जवाफ अहिले सरले क्लियर गरिदिनु।
6 गतेसम्मलाई त यो 7 गते निर्णय नहुन्जेलसम्म त हामी त आजदेखि बन्द गरिसक्यौँ नि।
होइन होइन, आजको दिनसम्म विश्वविद्यालयले यत्र कमिटी गठन गरेर तपाईँहरूले त्यो कमिटीलाई पारिश्रमिकको भत्ता उपलब्ध गराउनु भयो, त्यसमा तपाईँलाई नेपाल सरकारको राय चाहिएन।
चाहिएन।
आज कर्मचारीलाई 126 रुपियाँ एउटा व्यक्तिको 122 रुपियाँ पदोन्नति गर्दा तपाईँहरूलाई अर्थ मन्त्रालयको राय चाहियो।
122 रुपियाँ
एउटा
होइन,
एउटा कर्मचारीले प्रमोसन हुँदाखेरि
कर्मचारीले 122 रुपियाँ बढ्छ।
मुख्य कार्यालय सहायकमा जाँदा
122 रुपियाँ भन्दा बढी पर्दैन।
त्यो दरबन्दीको कुरा क्लियर गरिदिनुहोस् न अध्यक्षज्यू,
122मा डिफ्रेन्स हुन्छ सर। अलिकति म भन्छु है यसमा,
तपाईँहरूको श्रमिक
एकछिन
एकैछिन।
कति पैसा भुक्तानी गर्नुभएको छ आजसम्म?
बसेर गर्नु
त्यसमा चाहिँ आर्थिक राय चाहियो।
अध्यक्षज्यू, दरबन्दीको विषय क्लियर गरिदिनुहोस्।
अध्यक्ष, बसेर कुरा गर्नुहोस्।
हामीलाई 16,062 दरबन्दीभन्दा बढी पैसा आउँदैन र आउने छैन, त्यो हामीले मागे पनि होइन, हामीले मागेकै होइन।
हो सर, यो एउटा कुरा भन्नै पर्ने कुरा छ सर। म सरलाई अन्तिममा एउटा शब्द भन्छु। तपाईँको दरबन्दी 16,062 स्वीकृत दरबन्दी होइन विश्वविद्यालयको। तपाईँमा कार्यरत अहिले कति छन् कर्मचारी शिक्षक? त्यत्रो डिफ्रेन्सेसको पैसा लगेर तपाईँ कहाँ के गर्नुहुन्छ?
कहाँ गर्नुहुन्छ तपाईँहरूले
तपाईँले शिक्षक कर्मचारीको अवकाशपछि भुक्तानी गर्ने पैसा तपाईँको अर्थ मन्त्रालयले कहिले विनियोजन गर्छ? नेपाल सरकारले बजेट तपाईँलाई अनुदान कहिले दिएको छ? त्यहाँ बजेट दिन्छ? हामीले आफ्नै कमाएको पैसाले खर्च गर्ने हाम्रो शिक्षक कर्मचारीको सेवा सुविधा। अनि 66 सालभन्दा पछि नियुक्ति भएका कर्मचारीको हकमा विशेष तलब विधा पेन्सन नपाउनेले पनि पाउन् भन्ने शब्द ल्याउँदाखेरि बजेट भएन भन्ने कुरा हुन्छ। तपाईँलाई आज भुक्तानी गर्नुहोस् भनेको यो विषय 20 वर्षपछि भुक्तानी हुन्छ। त्यो 66को 20 भनेको कति हुन्छ?
86।
86 सालपछि रिटायर हुने मान्छेहरूले, अवकाशमा जाने मान्छेले पाउँछ सामान्य 20 वर्षमा मात्रै, 63 वर्ष जागिर खान्छ त्यसले। अनि यो 15 वर्षको अपग्रेडमा हामीले 15 वर्षको अपग्रेड तपाईँले गर्नुहुन्न र नेपाल सरकारले नै गरिरहेछ, हामीले पनि गर्न खोजेका छौँ। हाम्रो पनि अहिले चाहिँ एक महिना अगाडि मात्रै उहाँहरूलाई जाँदाखेरि हामीले दिइरहेका छौँ। मुस्किलले त्यो कर्मचारी 3 वर्ष 4 वर्ष काम गर्ला, तपाईँलाई डिफ्रेन्स कति छ? तपाईँले कति हिसाब निकाल्नुभयो सर? जम्मा एउटा सहायक कर्मचारी सेकेन्ड के अरे सहायक द्वितीयबाट फर्स्ट क्लासमा जाँदाखेरि जम्मा उसलाई जम्मा 122 रुपियाँ थप्नुपर्छ।
फाइनेन्सको सर? तपाईँ
तपाईँको वर्षमा जम्मा 2,92,800 रुपियाँ जाँदो रहेछ त्यो कर्मचारीलाई। त्यति बराबर कर्मचारी जम्मा 200 जना जति मान्छे त्यसरी अपग्रेड हुन्छ। अर्को भनेको शाखा अधिकृतमा यो सहायक द्वितीयबाट शाखा अधिकृतमा जाँदाखेरि जम्मा उसलाई हामी 291 रुपियाँ थप्छौँ। त्यस्तो कर्मचारी जम्मा हामीसँग 125को हाराहारीमा छ त्यो सुविधा पाउने। त्यसलाई जम्मा 4,36,500 रुपियाँ उसलाई बढी खर्च जान्छ।
सिङ्गो विश्वविद्यालयभित्रको हो यो।
अधिकृतबाट के अरे सेकेन्ड क्लास हुँदाखेरि उसलाई जम्मा हामीसँग 25-26 जना कर्मचारी मात्रै त्यसमा लाभान्वित हुने स्थिति छ। उसलाई अलिकति बढी पैसा लाग्छ, 1525 रुपियाँ उसलाई खर्च लाग्छ। वर्षको उसलाई 4,75,800 रुपियाँ खर्च लाग्छ। 12-13 लाख रुपियाँ जम्मा वर्षमा उसलाई खर्च लाग्ने, 3 वर्ष 4 वर्षभन्दा जाहिर खाँदैन। अनि तपाईँको नियमले के भन्छ सर? 15 वर्ष पुगेको 50 वर्ष उमेर पुगेकोलाई घर जानको लागि हामी शैक्षिक अवकाश दिन्छौँ भन्नुभएको छ नि, त्यो नियम तपाईँ भोलिबाट लागू गर्न सक्नुहुन्छ? के नयाँ कुरा मागेको हो हामीले? भएको कुरालाई व्यवस्थित गर्नुहोस् भनेको होइन। यो कुरालाई गर्दाखेरि बजेट पुग्दैन भनेर प्रधानमन्त्रीलाई गलत ढङ्गले व्याख्या गर्ने
व्याख्या गरिदिने
अर्थ मन्त्रालयको स्वीकृति किन चाहियो यसमा सर?
अनि अर्थ मन्त्रालय शिक्षा मन्त्रालय पुगेर बोल्ने भन्ने। तपाईँको स्वायत्तता प्रधानमन्त्रीले बोलेर जानुभयो त, यो संस्थाको स्वायत्तता सबैभन्दा स्वायत्तता कायम गर्ने सर्वोच्च निकाय यही हो। यसैले नीति बनाउन सक्छ, बजेट व्यवस्थापन यसैले गर्न सक्छ। तपाईँहरू अगाडि बढ्नुहोस्। यसको मतलब के अब 7 गते हाम्रो यो निर्णय हुन्छ भन्ने आशा हो यो? अनि 81 साल चैत्रभित्रमा संशोधन गर्नु के अरे विज्ञापन गर्नुपर्छ भनेर यही किताबले लेखेको छ। अहिले हामीले नयाँ मागेको कुरा हो, अहिले नयाँ मागेको कुरा हो र सर।
81 साल चैत्रभित्रमा तपाईँ चाहिँ विशेष विज्ञापन गरेर चाहिँ करारको कर्मचारी शिक्षकलाई थाहै गर्छु भनिरहनु भएको छ। अनि अब अर्को सभाले निर्णय गरेपछि गर्ने त्यो भनेको कहिले हो सर?
मन्त्री परिषदको स्वीकृतिमा अर्को सभाले निर्णय किन होइन सर? त्यो
असारमा जाने कुरा हो।
कहिले लाने त्यो प्रस्ताव?
हजुरले आज लेख्नुभएको यो विवरणमा छ, अर्को सभामा पेश गर्ने गरी लेखेर दिनुभएको छ, कसरी होइन भन्दै हुन्छ रजिस्ट्रारज्यू?
यो हामीमाथिको ज्यादातीपूर्ण भयो, मैले बोल्न पनि पाइनँ, मैले कुरा राख्न पनि पाइनँ, एजेन्डा मात्रै भनियो, थप कुरा गर्न पाइएन।
एकचोटि पढेर सुनाउनु
यस्तो काइते भाषा त मलाई कसले लेख्न लगायो, कसले सिकायो?
त्रिवी सभा सर्वोच्च निकाय भनेर हामी भनिरहेका छौँ। आज त्यो बस्यो पनि प्रधानमन्त्रीज्यू, कुलपतिज्यू र चाहिँ सहकुलपतिज्यू, उपकुलपतिज्यू लगायत चाहिँ यत्रो बढी यत्रो सभासद भएको सिनेट सर्वोच्च निकाय भन्दै गर्दाखेरि यो चाहिँ कुरा चाहिँ त्रिवी नेपाल सरकारमा चाहिँ लानुपर्ने भन्ने यो आज इतिहासमा नभएको
12 लाख
एकचोटि पढेर सुनाउनु
यो लानुपर्ने विषय होइन।
पढ्नु त सर।
यसले नि बनाउन सक्ने भनेपछि
पढ्न त के पढ्ने सरहरूले यो बहुत अध्ययन गरेर ल्याउनु
होइन भन्नुहुन्छ नि त, गलत भयो
बुझेरै ल्याउनु भयो होला होइन, पढेर
यो घुमाउन ल्याएको बुझेर ल्याए होइन,
तर होइन
बाटो भएर धेरै बाटो भएर ल्याएको
घुम्छ भन्ने बुझेर ल्याउनु
घुम्छ भनेर घुमाउन ल्याएको हो, हामी त्यति बुझ्छौँ।
यो भाषा
के छ भने सर, यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय सेवामा कार्यरत कर्मचारी तथा विश्वविद्यालय सेवाका अधिकांश शिक्षकहरू सेवा आयोगमा लिने परीक्षामा प्रतिस्पर्धा गर्ने सम्बन्धमा विश्वविद्यालयका मौजुदा नियमहरूमा गर्नुपर्ने संशोधन उप छलफल हुँदा नेपाल सरकारलाई आर्थिक व्ययभार पर्ने गरी कुनै नियम बनाउँदा वा कार्य गर्दा नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था त्रिवी ऐन 2049मा रहेकाले त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 को देहायका नियमहरूलाई देहाय अनुसार संशोधनको मस्यौदा सभामा पेश गर्दा नियम 6(1) मा रहेको यो नियम लागू भएपछि विशेष आन्तरिक खुला प्रतियोगितामा सामेल भई स्थायी नियुक्तिका लागि सिफारिस नभएमा अस्थायी वा करार सेवा स्वत समाप्त हुनेछ भन्ने व्यवस्था र नियम 7(3) 7क 3 को एक पटकलाई भन्ने प्रावधान सभाबाट संशोधन गरी हटाउँदा बाहेक अब ती दुईटा चाहिँ संशोधन गर्नुभयो होइन, ती चाहिँ
हजुर, पर्यो।
प्राध्यापक थिए।
त्यो बाहेक हेर्नुहोस् है, अब हेर्नुहोस्,
प्राध्यापक वर्ग छुट्यायो तपाईँहरूले।
वर्गीय हिसाबले
वर्गीय हिसाबले वर्ग छुट्यायो।
हेर्नुहोस् है, अब त्यो बाहेकबाट पढ्नुहोस् अब।
तपाईँले तल्तिर कर्मचारीका हकमा के कर्मचारीका हकमा के भन्नुभयो भने कहाँ पुगेको थियो, हटाउँदा बाहेक अन्य देहायका नियम संशोधन गर्दा विश्वविद्यालयलाई थप आर्थिक व्यवहार बढ्ने हुँदा अब कर्मचारीलाई चाहिँ आर्थिक व्यवहार बढ्ने हुँदा
अब सुरु हुन्छ कर्मचारीको विषय। हजुर
प्राध्यापकले नपढ्ने
होइन, आर्थिक व्यवहार बढ्ने हुँदा नियम संशोधन आवश्यक स्वीकृतिको लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने र सो स्वीकृति प्राप्त भए पश्चात बस्ने सभाको बैठकमा पेश गर्ने गरी निर्णय। यस्तो पनि निर्णय हुन्छ विश्वविद्यालयमा सर।
यस्तो काइते भाषा
यसैमा सँगै के छ भने 81 साल 81 साल
बैठक करोड जान्छ, ल झन्डै 8 करोड टियुले बैठक भत्ता मात्रै खान्छ जुन 10 5मा 10 5मा यो चाहिँ होइन
10 5
81
करोडको कुरा आएपछि करोडमा आउँछ।
करोडमा खान्छ, करोडमा।
81 सालको यो नियमले
त्यो चाहिँ अर्थ मन्त्रालय
अर्थ मन्त्रालयमा जाने नपर्ने, बैठक भत्ता
एक शब्दमा कुनै हालतमा अगाडि बढ्न सक्दैन। पदाधिकारीज्यूहरू भोलिदेखि विश्वविद्यालयमा तपाईँहरू प्रवेश पाउने कि नपाउने आजै भन्नुहोस्, यो कुनै हालतमा हुन सक्दैन। यो यस्ता कुरामा तपाईँहरू निर्णय सभामा छलफलमा समेत नलाने तपाईँहरू हुँदै हुँदैन। ल कुनै हालतमा हुँदैन।
सबैजना
कम्तीमा छलफलमा लान हिजो सीता दाजुले हामीलाई भन्नुभएको थियो, हामी छलफलमा लाँदैछौँ, कार्यकारीबाट पास गरेर भन्नुभएको थियो, खोइ छलफलमा गयो।
अनि फेरि एउटा कुरो के भने नि, जब उहाँले प्रधानमन्त्रीले एजेन्डा थपको विषयमा मात्रै त्यत्रो समय खर्च गर्नुभयो, सिलसिलेवार छलफल चलिरहेको थियो, नीति पास भएपछि अब यो छलफल होला नि
हामी लाइभ हेरिरहेको थियौँ
होला कि भनेर पर्खेर बसेको।
सरलाई भनेको भनेको छु, संशोधनको विषय के हो भन्दाखेरि 7 गते बस्ने, 7 गते बस्ने भन्ने कुरा आयो।
पटक पटक भन्नुभएको छ, हामीले लाइभ हेरेका छौँ।
यसको मतलब सभा स्थगित भएको भनेर हामीले बुझेका छौँ। अब 7 गतेभित्र यो निर्णय के अरे पुरा गरेर यो क्लज सबै हटाएर हामीले संशोधनमा ल्याएको प्रस्ताव पास गर्छु भनेर कमिटमेन्ट अहिले गर्नुहुन्छ भने निर्णय आउँछ भने हामी जान्छौँ, हामी यहाँ छोड्छौँ।
लिखित
होइन भने हामी यो कार्यकक्षबाट बाहिर कोही जाँदैनौँ। तपाईँका जतिसुकै मान्छे जम्मा गर्नु, जतिसुकै सुरक्षाकर्मी ल्याउनुहोस्, हामी यो हलबाट बाहिर जाँदैनौँ।
सहमति भइसकेको विषय यसमा हामी ब्याक सहमति भइसकेको विषय
हामीलाई जिस्क्याउने
सहमति गरेको अस्ति काइते भाषा लेख्ने
सहमति गर्ने बेलामा
अनि यहाँ गर्ने निर्णय मन्त्री परिषदमा जानुपर्छ। यहाँ हाम्रो सर्वोच्च निकाय यही होइन।
नियम संशोधन गर्ने ठाउँ यही हो।
हामीले
तपाईँले होइन सबै
उनले गर भने गर्ने, नगर भने नगर्ने कुरा हो र यहाँ।
दरबन्दी सिर्जनाको विषय उठाएको
बुझाइदिउँ ल, त्रिवी ऐन
कि
छैनौँ
सबै खारेज गरेर
त यो विषयमा
अध्यक्षज्यू।
नेपाल सरकार आउँदाखेरि
अध्यक्षज्यू
दफावार छलफल त गर्न सक्नुहुन्न तपाईँहरूले।
त्यो पनि हुन्छ, हामी सबै बुझाउने हो, बुझाइदिउँ।
सरले एजेन्डा प्रस्तुत गरेपछि किन दफावार छलफलमा लानु भएन आज?
नीतिमा त लानुभयो त,
कम्तीमा
नीति त दफावार गर्नु यो
दफामा भयो।
दफावार छलफल त लानुपर्छ पर्छ यी कुराहरू।
छलफलमा किन दफावार गर्नु भएन भने तपाईँले?
दफावार छलफल त लानु पऱ्यो नि त्यो चाहिँ।
यहाँहरूले दरबन्दी नै थप गर्ने विषयमा त निर्णय गराउन खोज्नु भएको होइन नि वैष्णवज्यू।
यस्तो हो नि। अब साथीहरू यहाँ सुन्नुहोस् है, उहाँहरू अब दलदलमा फस्नुभयो। 16,062 दरबन्दीको पैसा ल्याएर यहाँ लुकाएर हामीले म्यानेजमेन्ट गरिरहेको छौँ।
लुकाएर राखेको छ, कहाँ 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 गएर खाएको छ।
यो तपाईँको शिक्षा मन्त्रालयमा जाने बित्तिकै सबै छानबिन हुन्छ, सबै छानबिन हुन्छ।
अब 16,000 हामी कर्मचारी शिक्षक कर्मचारी कति छन् हामीलाई थाहा छ नि।
अनि तपाईँको 16,062 लुकाएर आजसम्म खाएको पेन्सनको ऊ त्यसपछि निस्किन्छ। अब हामी दलदलमा फस्यौँ।
राज्यले पेन्सन नदिने, हाम्रा तलब भत्ता कटाएर तपाईँले पेन्सन खानुपर्छ। हामी पेन्सन तोड्छौँ
अब
तपाईँले पेन्सन दिँदैन।
तर तपाईँहरूलाई पेन्सन दिँदैनौँ।
अब
अब बुझ्नुभयो?
विश्वविद्यालय आर्थिक रूपमा दलदलमा फस्यो, यो छानबिन
16,000
कर्मचारीको तलब 16,000 चान्चुनको दरबन्दीको पैसा
गर्नुपर्छ। अब नेपाल सरकार शिक्षा
4,000 का
लुकाएर
मन्त्रालयमा छानबिन गर्छ।
कर्मचारीको पैसाभन्दा बाहेक विश्वविद्यालय चाहिँदैन, हामी लबिङ गर्छौँ।
तपाईँले पेन्सन खाने?
अब विश्वविद्यालय दलदलमा फस्यो, तपाईँहरूले आर्थिक रूपमा उहाँ बुझाउनु भयो, फसाउनु भयो।
यस्ता अन्यायपूर्ण कर्मचारीका लागि यस्ता अन्यायपूर्ण काम गर्ने, जे कुरा पनि सहनु पर्ने हामीले, जे कुरा नै सहनु पर्ने
हामीलाई अरू कुरा हुँदै जान्छ साथीहरू। यी चारवटा जुन बुँदा छन्, यी चारवटा बुँदाको विषय कमिटमेन्ट गर्नुहोस्, अनि चाहिँ हामी बाहिर जाने
लिखित रूपमा
होइन, लिखित रूपमा, लिखित रूपमा।
लिखित रूपमा तरिका जो कार्यकारीले पास गर्यो भनेर हामीलाई भन्नुभएको छ, त्यो विषय यहाँ भन्नुहोस्, कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्।
मिल्दैन, हामी
यसले विश्वविद्यालयलाई फाइदै फाइदा छ, सबैलाई फाइदा छ, सर्वजना हितायका प्रस्तावहरू हुन्। यसमा कुनै
व्यक्तिगत कुरा लिएर आएको होइन।
के हुन्छ?
पनि हिसाबले यहाँ कसैले जस लिने अब जस लिने कुरा छैन यसमा।
समग्रमा सबैको संस्थाको हितको लागि ल्याएको। हामीले अब करार नराख्नुहोस् भनेका छौँ। करार राख्न किन खोज्नुहुन्छ
मात्र मात्र
छोड्दैनौँ।
तपाईँ? इन्टर्न कर्मचारी किन भर्ना गर्नुहुन्छ?
मात्र चारवटा बुँदा।
ज्यालादारी कर्मचारी किन भर्ना गर्नुहुन्छ? जे।